हेलो एन्ड नमस्ते डियर स्टुडेन्टहरू, आज फेरि हामीहरूले हजुरहरूको लागि बीबीएस सेकेन्ड इयरमा रहेको इङ्ग्लिसमा पनि भिजन र बिजनेस कम्युनिकेसन मध्ये भिजनको युनिट 1 को च्याप्टर 2 लिएर आएका छौँ। च्याप्टर 1 चाहिँ हामीले हिजो पढिसक्यौँ। त्यसमा थियो हाम्रो पोएम न्यू नेपाल, जुन चाहिँ हाम्रो एउटा पोएम थियो 5 मार्क्सको लागि भेरी इम्पोर्टेन्ट। पनि आज हामीले च्याप्टर 2 अर्थात् के पढ्दैछौँ, looking for a rain god. It is a story. यो एउटा स्टोरी हो है। के हुन्छ त यो स्टोरीमा, मैले सर्टकटमा हजुरलाई ब्रिफ दिन्छु यसलाई सर्टकटमा, अनि त्यसपछि स्टोरीतिर लागौँ है। या यति सुनेर जाँदा पनि हुन्छ हजुरलाई हतार छ भने इक्जाममा है। र हजुरले टेन्सन नलिनु, यसको स्क्रिनसट लिने काम नगर्नु, मैले भिडियोको अन्त्यमा हजुरलाई फोटो राखिदिनेछु, त्यही फोटोलाई हजुरले सेभ गर्नु है, अथवा स्क्रिनसट लिनु। यो स्टोरीमा के हुन्छ भने मेनली यहाँ चाहिँ एउटा रमादी भन्ने क्यारेक्टर हुन्छ, त्यो चाहिँ हुन्छ हजुरबुवा, त्यसको छोरा हुन्छ मोकजोब्जा, त्यसको बुढीको नाम के हुन्छ तिरो। यति तिनवटा नाम युज गरेछ यो स्टोरीमा है। एउटा के हजुरबाबुको नाम के रमादी, रमादीको छोराको मोकजोब्जा, मोकजोब्जाको बुढीको तिरो है। यहाँ के हुन्छ भने यो गाउँमा धेरै वर्षदेखि, धेरै किन एक्ज्याक्टली भन्यो भने 7 वर्षदेखि खडेरी परिरहेको हुन्छ, जसलाई इङ्ग्लिसमा भनिन्छ ड्राउट है। हो, खडेरी पर्दा चाहिँ पानी आउँदैन, पानी आउला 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 भनिन्छ, पानी आउँदैन, जसले गर्दा उत्पादन हुन्न, खेतीपाती हुँदैन। र यिनीहरू के हुन्छ एक्कासी केही समयपछि पानी आउँछ, तर प्यारपुर प्यारपुर आउँछ, पानी उत्थेर सकिन्छ, रोप्न जान्छन्, रोप्दा रोप्दा बिउ पनि झन् नाश हुन्छ, खानालाई केही पनि हुन्न। 7-8 वर्ष भइसक्यो, अब उब्जनी केही पनि छैन। छैन भनेपछि यिनीहरूले के सोच्छन्, अब कसो गर्ने के गर्ने, बाँच्न त पऱ्यो, अब उब्जाउ नभए त मरिन्छ, पानी नपरेर उब्जाउ नभए त। अनि लास्टमा यिनीहरूले के गर्छन् भन्दा यिनीहरूले एउटा पुरानो एन्सियन्ट टाइपको एउटा पुरानो समयको रिचुअल्स अथवा कस्टम सम्झिन्छन्, परम्परा, बलि चढाइयो भने पानी पर्छ भन्ने र एडभाइस गर्छ। अब त्यही मुखजबा कसले एडभाइस गर्छ, मैले ट्याक एक्ज्याक्टली भुलेँ, अब स्टोरी पढ्दा थाहा हुन्छ मलाई पछाडि छ। अनि त्यो त्यति कुरा भनिसकेपछि तिनीहरूले के भन्छन्, अब कसको बलि दिने त, अनि के भन्छन् मोकजोब्जा र रमादी चाहिँ रेडी हुन्छन्, रमादीको नातिनी मोकजोब्जाको छोरी। अनि तिनीहरूले दुईवटा आफ्ना साना डटरहरूलाई छोरीहरूलाई बलि दिन्छन्, काट्छन्। हेर्नुहोस् खतरनाक स्टोरी होइन। अनि काटिसकेपछि आज पानी पर्ला भोलि पानी पर्ला, पानी पर्दैन। र गाउँभरिकाले अरू गाउँभरिकाले अलि 2-4 जना 8-10 जना मिलेर बलि चढाउन गएका हुन्छन् जङ्गलमा। अनि आज पानी पर्ला अब भोलि पर्ला, अनि पानी नि परेन। र गाउँभरिले खोज्छन् गाउँमा हुर्केको अब कोही छ भने त बच्चा बच्ची कहाँ गए कहाँ गए भन्दा बच्चा बच्ची भेटिन्नन्। यो काट्ने कुरो फेरि आमालाई पनि थाहा छ है, तिरो भन्नेलाई है। अनि केही भन्दिनन्। अनि एक्कासी 2-4 दिनपछि 8-10 दिनपछि को आउँछ, पुलिसहरू आउँछन् इन्भेस्टिगेसन गर्न। अनि इन्भेस्टिगेसन गरिसकेपछि के हुन्छ भने के पत्ता लाग्छ भने त्यहाँ अब तिरो एकदम आफूलाई कन्ट्रोल गर्न सक्दैन, छोरा छोरी मान्छे अलिक बढी माया आमालाई हुन्छ होइन, बाबाआमालाई भन्दा आमा चाहिँ के हुन्छ बढी सेन्टिमेन्टल हुनुहुन्छ होइन। त्यही आमाले के भनिदिनुहुन्छ नि यस्तो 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 भएको हो, यिनीहरूले बलि चढाएका हुन् भनेर भनिदिएपछि लास्टमा त्यो रमादी र रमादीको सनको मोकजोब्जा दुइटै कहाँ छन्, sentenced to the death, यिनीहरूले डेथ पेनाल्टी दिन्छ अनि मृत्युदण्डको लागि जान्छन्। त्यही भएर यो कथामा मेनली आइडिया के भन्ने हो भने हामी क्राइसिसको टाइममा हामीले के सोच्दैनौँ, what is wrong what is right सोच्दैनौँ हामीले। एउटा यो छ यसको मेन यसको आइडिया अथवा ज्ञान भन्ने, we do not consider or we do not remind what is wrong or what is right when we are suffering from the crisis. आफ्नो मर्ने स्थिति छ भने आफ्नो अगाडिको मान्छेको केही सोचिन्न भन्ने एउटा यो ज्ञान दिन्छ। दोस्रो यसले के ज्ञान दिन्छ भने यहाँ चाहिँ कन्फ्लिक्ट छ power of modern law rituals बिचमा है। कसले भन्छ पावर अफ मोडर्न लले म ठुलो भन्छ, जस्तै भर्खरै पनि पुलिसले समातेर, कहिले रिचुअल्सले म ठुलो भन्छ, ऊ गर्छ है। अब यिनी दुइटै आफ्नो ठाउँमा सही छन्, दुइटैलाई लिएर अगाडि बढ्नुपर्छ हामी भनेर यो यसको हामीले निष्कर्ष लेख्न पर्यो यसको। बुझ्नुभयो? यसरी दुईवटा आइडिया छन् है। एउटा के conflict between power of modern law and rituals, दोस्रो फेरि के छ हाम्रो people do not think about what is wrong or what is right when they are suffering from the crisis. अब स्टोरीदेखि सुरु गरौँ है, सरर पढौँ, 2 मिनटमा भ्याइन्छ ल। The story Looking for a Rain God, the story Looking for a Rain God has been composed by the South African writer Bessie Head. कसले लेखेको रे यो? बेसी हेडले। अनि this story shows the conflict between, conflict देखाउँछ भन्थेँ नि मैले, के को बिचमा, between the power of modern law and the rituals and custom. अघि मैले भनिसकेँ यो एउटा मेन आइडिया भनेर होइन। भनेपछि के भयो अरे, यो चाहिँ स्टोरी लेखेका कसले हुन्? बेसी हेडले। र यहाँ कन्फ्लिक्ट रहेको छ दुईटा कुरा बिचमा, के के को बिचमा? Power of modern law and rituals and customs है। त्यसपछि this story shows the insightful, व्यवहारिक, deep idea about the question of, के को क्वेसनको आइडिया दिन्छ अरे? What is right or what is wrong to do at the time of crisis. हामीले के सोध्दैनौँ भने, व्यवहारिक कुरा के सोध्दैनौँ भने, हामीलाई क्राइसिस परेछ भने what is wrong what is right भनेर सोध्दैनौँ, बुझ्नुभयो? भनेपछि यहाँसम्म हामीलाई के कुरा याद आइडिया भयो? तिनवटा कुरा ठ्याक्कै। यो स्टोरी कसले लेखेका हुन्? बेसी हेडले। यहाँ कन्फ्लिक्ट छ के को बिचमा? Power of modern law and रिचुअल्सको बिचमा। तेस्रो के पढ्यौँ हामीले? People do not think about what is wrong and what is right when they are suffering from the crisis है। यति तिनवटा आइडिया आफूलाई याद हुनु पऱ्यो, इक्जाममा पनि सर र रिभिजन गरेर जानु पऱ्यो है। When we read this story, next paragraph है, when we read this story closely as if we living with them, जब हामीले यो स्टोरी पढ्छौँ हामी उनीहरूसँगै बसेछौँ, बाँचेछौँ, लिभ गरेछौँ तिनीहरूसँगै भनेर पढ्छौँ। We know that they had a really a great crisis. तिनीहरूलाई के छ? एकदम ठुलो क्राइसिस छ। They had a great crisis of their survival. बाँच्नको लागि के छ तिनीहरूलाई? एकदम ग्रेट के छ? क्राइसिस छ भनेर देख्छौँ हामीले। अनि चौथो कुरा आयो हाम्रो होइन, they already suffer from the 7 year droughts, DROUGHTS है, ड्राउट्स माने खडेरी है। के पढ्यौँ हामीले? हामी स्टोरीमा क्लोजली हामी तिनीहरूसँगै लिभिङ गरेछौँ भनेर सोचेर पढ्यौँ भने हामीले के फिल गर्छौँ त? They had a great crisis of survival. र तिनीहरू के सर्भाइभलको लागि, केबाट सर्भाइभलको लागि क्राइसिसमा परेछौँ त भन्दा 7 इयर्सको ड्राउट्सले परेछौँ, खडेरीको कारणले गर्दा तिनीहरूलाई एकदम क्राइसिस भयो होइन। They already depend on the rain to grow, rain to grow. अब रेन आउँछ र हामीले ग्रो गरौँला केमा? हाम्रो फार्मल्यान्डमा है, मतलब खेतीयोग्य जमिनमा भनेर तिनीहरू त्यसमा डिपेन्ड छन्। अनि लास्टमा के हुन्छ? At last they feel relief, relief feel गर्छन्, आनन्द। किन गर्छन् है? When the rain comes, rain त कम्स भयो, रेन आयो। Farmer started farming after the end of droughts. अरे अब इन्ड अफ ड्राउट्स भने खडेरी इन्ड अफ ड्राउट भयो र फार्मरले के स्टार्टिङ गरे? फार्मिङ गर्नको लागि। ल फेरि एकचोटि मैले सर पारेँ, यो लेखेको बेसी हेडले, यहाँ एउटा कन्फ्लिक्ट छ power of modern law and रिचुअल्सको बिचमा। तेस्रो कुरा के छ? What is wrong what is right, यहाँ सोचिन हामीले क्राइसिसको टाइममा। चौथो पोइन्ट हाम्रो के हो? They had a really a great crisis of their survival. Fifth कुरा के हो हाम्रो? 7 इयरको ड्राउट्स थियो, अनि जब पानी पर्छ र लाउँछ भन्ने कुरा सोचेको थियो हामीले न। अनि सिक्स्थ कुरा के छ हाम्रो? फार्मिङ गरिन्छ हामीले इन्ड अफ ड्राउट भएपछि पानी आउँछ, रेन कम्स है। यसरी यहाँसम्म 6-7वटा कुरा आयो है। ल अब म थर्ड प्याराग्राफमा गएँ है। ल the central character भनेको मेन क्यारेक्टर मोकजोब्जा, मैले भन्थेँ अघि हजुरलाई, मोकजोब्जा अथवा central character started ploughing his land. Ploughing भनेको रोप्नु है। But the situation goes against, situation के भयो? गोज एगेन्स्ट। यसले मेन क्यारेक्टरले प्लाउजिङ गर्न सुरु गर्यो होइन, तर यसको सिचुएसन एगेन्स्ट हो। किन एगेन्स्ट हो त? The farmer becomes the rain only for a last 2 weeks, rain only for a last 2 weeks. भनेपछि यहाँदेखि अहिलेसम्म हामीले के बुझ्यो? यसको मेन क्यारेक्टर, सेन्ट्रल क्यारेक्टर मोकजोब्जा रहेछ। पानी परिसकेपछि यसले पनि रोप्न थालेछ, प्लाउजिङ गर्न थालेछ, तर के भएछ? रेन ओन्ली फर के भएछ? लास्ट 2 विकको लागि मात्र रहेछ। भनेपछि 2 हप्ता मात्र जनतर पानी परेछ। ल यति भइसकेपछि अगाडि बढौँ। The villager suffer from the fear of upcoming starvation, fear of upcoming starvation. Starvation भनेको भोकमरी। लौ न नि अब पानी त पऱ्यो, परेर 2-4 दिन पऱ्यो, रोप्यो, अब रोपेपछि त्यसलाई कसरी उमार्ने हो, कसरी त्यसलाई फलाउने हो भन्ने त्यसलाई टेन्सन भयो। अब हामी त भोकमरीले मरिन्छ भन्ने भयो है। अघि नै भन्थेँ मैले कथामा हजुरलाई होइन। अनि अब के भन्छ मेन क्यारेक्टरले? मोकजोब्जा मेक्स अ प्लान, उसले प्लान बनाउँछ टु स्टार्ट एन एनिसेन्ट भनेको पुरानो है, रेन मेकिङ सेरोमनी, पानी बोलाउने सेरोमनी के, बाई his ancestor भनेको सब पुरानो त हुन्छ नि जुन अब सिकाएका यस्तो टाइपको होइन, एन्चेस्टरहरू होइन। The ceremony start a ancestor rain होइन। The ceremony is a kind of rituals, एउटा के हो? एउटा रिचुअल्स हो, कस्टम हो, पुरानो के हो, परम्परा होइन, त्यो अन्धविश्वास जस्तै हो कि। Where one has to sacrifice, एउटाले के गर्नुपर्छ? Sacrifice his or her young children. हामी मध्येबाट कसै एकजनाले हाम्रो छोरा या छोरीलाई सेक्रिफाई गर्नुपर्छ, हामीले के पनि बलि दिनुपर्छ भन्ने कुरा है। ल यति भइसकेपछि अब अगाडि बढौँ। It was believe that, यसमा के बिलिभ थियो त? बिलिभ that के थियो believe? Such rituals will please the rain god.
रेन गडलाई हामीले के दिएको? प्लिज गरेको, प्लिज पानी पारिदिनु भनेको है। Mokjokja sons Ramadi becomes ready to sacrifice his two daughter. A sorry, अघि चाहिँ एउटा गल्ती भएछ है। मोकजोक्जा हजुरबाउ हो, उसको छोरा चाहिँ रमादी हो है। मोकजोक्जा सन रमादी के भएछ? रेडी भएछ। के गर्नको लागि? Ready to sacrifice his two daughters. The rain god even after the rituals भनेको रिचुअल्स पनि गरे, even after the rituals rain does not appears. के मान्छेको बलि दिएमा पानी पर्छ भन्ने छ र? त्यो त छैन नि, त्यो त अन्धविश्वास भएर बिचरा अन्धविश्वासमा दुईजना केटीहरू काटे बच्चाहरू साना हो। अब यसपछि के हुन्छ त? The villagers are curious about the missing children, curious about the missing children of Ramadi. रमादीका छोराछोरी कहाँ गए कहाँ गए भनेर तिनीहरू के भयो? क्युरियस भयो। त्यसपछि को आउँछ? पुलिसलाई रिपोर्ट पर्छ, पुलिस आउँछ होइन है। The police comes to investigate, police comes to investigate the case. The children mother Tiro, the children mother Tiro confesses everything. As a result Mokjokja and Ramadi, को को? Mokjokja and Ramadi are arrested, arrest भए and sentenced to death. Send गरेर त्यसलाई किन पठाइयो? डेथको लागि पठाइयो। अब यो तपाईँले स्टोरीमा हेर्नुभयो भने मैले अगाडि तपाईँको मेन थिमदेखि लिएर पुरै स्टोरी पुरै कुराहरू कभर गरेको छु। यो कुनै पनि क्वेसन आयो भने हजुरले यसलाई इजिली लेख्नुभयो भने 10 out of 8 marks sure आउँछ हजुरको, टक्क लगाएर लेख्नुभयो भने है। हामीले यहाँ के पढ्यौँ स्टोरीमा? मैले लास्टमा कन्क्लुजन थाएँ। बेसी हेड भनेको चाहिँ के हो? राइटर हो। यहाँ कन्फ्लिक्ट छ के? Power of modern law and rituals बिचमा। तेस्रो पोइन्ट के हो? हामीले what is wrong what is right सोचिन्न जब हामीलाई we have suffer from the great crisis. अनि त्यसपछि त्यहाँ ग्रेट क्राइसिस अफ के there survival थियो ड्यु टु के 7 इयर ड्राउट्स, 7 वर्ष खडेरी गर्ने बेला। अनि रेन टु ग्रो, अनि रेन आउँछ कि भनेर कुरिरहेको थिएँ र रेन पनि के हुन्छ? आउँछ, इन्ड अफ ड्राउट हुन्छ, मतलब खडेरी सकिन्छ। र सेन्ट्रल क्यारेक्टर मोजो चाहिँ के गर्छ? प्लाउजिङ गर्न थाल्छ, रोप्न थाल्छ, धान सान के रोप्ने होइन। But rain for only for last 2 week, 2 हप्ताको लागि मात्र रेन हुन्छ र भएको खाना त यसै कम थियो र त्यसलाई अझ त्यसलाई पनि रोप्यो क्या, धान सान रोपेपछि अझ कम भयो। र त्यो सबै गाउँलेहरू के गर्छन्? फियर अफ अपकमिङ स्टार्भेसन, तिनीहरूलाई के हुन्छ? फियर हुन्छ अब आउने भोकमरीको होइन। र यही बिचमा मोकचोक्जा अथवा हजुरबा मेन क्यारेक्टर जे भन्ने है, started an ancient rain making ceremony भनेको उसले एउटा पुरानो बच्चाहरूको बलि दियो भने, सेक्रिफाई गरिदियो भने यङ चिल्ड्रेनहरू कसैको पानी पर्छ भन्ने सम्झिन्छ त्यसले। अनि सबैलाई एडभाइस दिन्छ। अनि सबै के हुन्छन्? ठिक छ, रेडी, हामी रेडी भनेर सबै ready to sacrifice his two daughter. र त्यही मोकजोक्जाको छोरो हजुरबाबु के, त्यसको छोरो को हो? रमादी। रमादीका छोरीहरूको दुईवटा छोरीलाई हामीले यहाँ के गर्छन् यिनीहरूले? हामीले उनीहरूले डेथ पेनाल्टी अथवा तिनीहरू डेथ पेनाल्टी भनौँ न, तिनीहरूलाई पनि काट्न बलि दिन तयार हुन्छन् र काट्छन् पनि। काटिसकेपछि त्यो काटिसकेपछि नि झन् के हुन्छ? रेन डज not appear. काटिसकेपछि मान्छे काटेर के पानी आउने हो र? आउने नि त, रगत आउँछ मान्छे काटेर होइन। र लास्टमा के हुन्छ? अब गाउँमै हुर्केको बसेको बच्चा बच्ची नदेखेपछि सबै भिलेजर्स के हुन्छन्? Curious about the missing children. अनि त्यसपछि पुलिस आउँछ, केस पर्छ नि, पुलिस कम्स टु इन्भेस्टिगेट। र त्यो मदरको आमा, सरी बच्चाको आमा को हुन्छ? चिल्ड्रेन मदर तिरो। त्यसले सबै कुरा कन्फेस गरिदिन्छ र मोकजोक्जा हजुरबा र उसको छोरो Ramadi arrested and sentenced to death, मृत्यु सजाय दिन्छ। हस् त, नमस्ते।